बालेन शाह र सुधन गुरुङ उहाँहरूसँग त चेतना नै छैन नि, स्वस्फूर्त त स्वचेतना हुनु पऱ्यो नि त। अब उहाँ त
बालेन र सुधन गुरुङमा चेतनै छैन,
त्यो तहमा त उहाँहरू कहाँ छ, गाइडेड हो नि त, त्यो त प्लटेड भन्छ नि अङ्ग्रेजीमा, स्क्रिप्टेड, प्लटेड, स्क्रिप्टेड, गाइडेड ढङ्गले उहाँहरूले प्रयोग गर्छ कि।
षड्यन्त्रपूर्वक। त्यसो
उहाँहरू अलरेडी एउटा तपाईँको प्रोग्राम न्युरोन सिस्टम बोकेर आएको हो कि। त्यहाँ कसैले सफ्टवेयर फिट गरेको हुन्छ नि, हामी सफ्टवेयर फिट गरेर हामीले अहिले यो रोबोटिक लिडर जस्तो हो उहाँहरू। रोबोटिक भन्ने शब्द ठिक होला, रोबोटिक ह्युमन हो उहाँहरू, यति चाहिँ म भन्न सक्छु। मान्छे चाहिँ मान्छे हो, तर उहाँहरूको इन्टायर फङ्सन चाहिँ रोबोटिक हो।
शक्ति पनि त्यहीँ केन्द्रित छ।
त्यहाँ लगेर तपाईँको अथोरिटी केन्द्रित गरिरहेछ। रोबोटिक ह्युमनमा लगेर सबै अथोरिटी केन्द्रीकृत गरिदियो। त्यसले जनतामा एक किसिमको ठुलो इल्युजन खडा गरिदिएको छ, के के नै भयो भनेर। मिडिया पर्सनदेखि यहाँ तपाईँको मिडियाहरूदेखि लिएर इन्टेलेक्चुअल्सहरू प्रशंसाको वर्षा गर्न सुरु गरिसके। आर्मीले सलाम गर्नै परिहाल्यो, प्रहरी रुँदै रुँदै सलाम गर्नु परिहाल्छ, आफ्नो दुखेसो पोख्ने ठाउँ भएको छ प्रहरीको आइजिपी साहबलाई त तलब पुगेन हो कि अब देश मतलब छैन। अब सुधन गुरुङ यसरी यसरी उदय भयो कि अब प्रहरीको तलब दुःख सेयरिङ गर्ने ढङ्गले आयो, देश मतलब छैन। अनि where are we heading to?